नेपाली साहित्यको हास्य व्यङ्ग्य फाँटमा उदाएका एक अद्वितीय तारा भैरब अर्यालको विक्रम सम्वत 2022 मा प्रकाशित हास्य व्यङ्ग्य संग्रह जय भुँडीबाट साभार दशौं तथा अन्तिम कृति अमरावति कान्तिपुरी नगरी प्रस्तुत छ। अमरावति कान्तिपुरी नगरी। यहाँ छउन्जेल कहिले डिट्ठा बिचारीसँग बिन्ती बिसाउँदैमा बित्यो, कहिले उडुस उपियाँको नाचगान हेरेर झ्यालखाना रुङ्दैमा बित्यो। कविता लेख्ने कत्रो धोको हुँदाहुँदै पनि मन फुकाएर मनज्ञ ठेली लेख्नै पाइएन। स्वर्ग पुगेकै दिन आदिकवि भानुभक्तले नन्दनवनस्थित उर्वशी पार्कमा टुसुक्क बसेर अफसोसको एक सुस्केरा हाले। उर्वशी पार्कको रमिता बयान गरी नसक्नुको थियो। त्यसमाथि बिर्के टोपी र छड्के पछ्यौराले कसिएका निकै पोखला भानुभक्तलाई त्यहाँ देखेर झुम्मिन आउने रम्भा र तिलोत्तमा आदि चपला अबलाहरूको चनमते आँखा र छनमते कम्मर कसले हेरिदियोस्। त्यसैले अफसोसको सुस्केरा हाल्ने बित्तिकै आदिकविले अर्को खुसीको सुसेली पनि छाडिहाले। कतिको बनिता कतिको रमिता, अब लेख्छु यही बसी कविता। स्वर्गङ्गाको शिरशिर बताससित भानुभक्तको स्वर सितार पनि जब बग्न थालेको थियो, त्यहाँ उपस्थित सारा यक्ष अप्सराहरू सपेराको बाँसुरीमा झुमेका नाग नागिनी झैँ अथवा भनौँ कृष्णजीको मुरलीमा लट्ठिएका गोप गोपिनी झैँ हेरेको हेरै भइहाले। आशुकवि भानुभक्तलाई न मुड चाहियो न कलम नै। त्यस दिनदेखि कविता रच्न थालेका रच्दा रच्दै कति शरद बिते कति वसन्त बिते उनलाई पत्तै भएन। धेरै वर्षपछि एक्कासी उनको मुखबाट निस्क्यो, अमरावति कान्तिपुरी नगरी। अनि पो भानुभक्त आफ्नो काव्य निन्द्राबाट झल्यास बिउजे। टक्क अडिएर पलाकपुलुक हेर्न थाले। केही सम्झे जस्तो केही खोजे जस्तो उनको मुद्रा देख्दा सबै निकै बेर चकित भए। तर कविजीले आफै उठेर पछिल्तिर फर्की समूहलाई सोधे, होइन, यहाँ कान्तिपुरबाट आउने कोही छ? कहिल्यै नसकिने अल्का मार्क चुरोटको धुवाँ बुङबुङती उडाउँदा पल्लो छेउमा पलेटी मारिरहेका मखीबुट्टे टोपीवाल भलादमीले जुरुक्क उठेर भने, म कान्तिपुरबाटै आएको तपाईँको चेलो हुँ गुरुजी, मेरो नाम लक्ष्मीप्रसाद देवकोटा हो। भानुभक्तले दङ्ग परेर अँगालो मार्दै सोधिहाले, त्यो मेरो प्यारो पुरी अचेल कस्तो छ हँ? चुरोटको लामो सर्को तान्दै देवकोटाजीले भने, तपाईँको पालामा भन्दा त कता कता सुन्दर छ। मैले आफ्नो मुना मदनमा पनि मन फुकाएर प्रशंसा गरेको छु। साँच्चै रमणीय छ त्यो गुरुजीको अल्कापुरी। म आउँदै त त्यस्तो थियो भने मैले छाडेको पनि भइसक्यो 5-6 वर्ष। देवकोटाको कुरा सुन्दा भानुभक्तलाई तुरुन्त ओर्लेर एकपटक कान्तिपुरको सैर नगरी भएन भन्ने लाग्यो। तर जाने कसरी? उनी बिलखबन्दमा परी गुनगुनाउन थाले। कतिका दिन यही बिते सुखले, कतिका कविता रचिए मुखले, अब झलझल भो म भुलु कसरी, अमरावति कान्तिपुरी नगरी। रामायणकार भानुभक्त भानुका मात्र भक्त थिएनन्, राम भक्त पनि हुने भइहाले। राम भक्तिको प्रताप यति अलौकिक छ भन्ने कुरा त हनुमानको चरित्रबाट प्रष्ट छँदैछ। जुन भक्तिको प्रतापले हनुमानले त्यत्रो सागर उडेर तरिदिए, त्यत्रो लङ्का पुच्छरमा आगो लिएर जलाइदिए, त्यत्रो द्रोणाचल पर्वत हत्केलामा राखेर ल्याइदिए, त्यसै भक्तिको प्रतापले हाम्रा भानुभक्त पनि कसरी कसरी एक दिन टुप्लुक्क बालाजुमा उत्रन आइपुगेछन्। 100 वर्षभन्दा अघि मरेको मान्छे यहाँ आउला भन्ने कसलाई विश्वास लाग्ला र? तर कसैले पत्याए पत्याउन्, नपत्याए नपत्याउन्। मैले भन्न खोजेको कुरा यति हो, एक दिन आफ्नो प्यारो अल्कापुरी हेर्न हाम्रा आदि कविजी आइपुगेछन् काठमाडौँमा। त बालाजु 22 धारा उद्यान देखिने बित्तिकै उनी एकछिन त जिल्ला रामै परे। झन्डै यो त अमरावतीको अप्सरा उद्यान जस्तै पो भएछ ए। भानुभक्तलाई खपी नसक्न खुसी लाग्यो र तुरुन्तै टोपी झिकेर एउटा बेन्चमा पल्टिए। पल्टनु के थियो, कविताको मूल फुटिहाल्यो। यति दिनपछि फेरि बल्ल बालाजु देख्या, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या। तर नगिचै औद्योगिक क्षेत्र थियो। त्यहाँका नयाँ नयाँ भवनबाट निस्केका घारघुर आवाज एवं धुवाँको मुस्लोले गर्दा उनको कविता पूरा हुन पाएन। उनलाई के लाग्यो भने अप्सरा आएर यहाँ यस्तो रमणीय उद्यान बनाइसकेछन्, विश्वकर्मा आएर त्यहाँ त्यत्रो औद्योगिक क्षेत्र खोलिसकेछन्, लम्फू त म मात्रै रहेछु। अहिलेसम्म आफूलाई अत्तो पत्तो थिएन। तर वीणा र हथौडा एउटै खटियामा सजाए जस्तो उद्यान र उद्यमस्थल एउटै ठाउँमा गाँसेको चाहिँ उनलाई अलि चित्त बुझेन। तैपनि कान्तिपुर अब केवल प्राकृतिक क्रान्तिले मात्र होइन, औद्योगिक क्रान्तिले पनि अर्कै ढङ्गमा बदलिन लागे जस्तो भानुभक्तले अनुभव गरे। त्यसैले उनको कविता पनि यसरी फुट्यो। कहीँ घर घर जावल मेसिनको, कहीँ चिरबिर गान रसिला चरीको, हरियो गहुँ झुल्दछ फाँटभरि, अलकापुरी कान्तिपुरी नगरी। यत्तिकैमा केही युवा युवतीहरू जोडाजोडी मिली उद्यानभित्र पसेकाले कविता रच्दा रच्दै भानुभक्तजीका आँखा चाहिँ ठ्याक्क युवतीको टाइट हिपतिर लाग्न पुगेछन्। आम्मै, यी केटीहरू नाग कन्या त होइनन्, लवाई र हिँडाइ त ठ्याम्मै उस्तै छ बा, हेरौँ राम्ररी। भानुभक्तको सम्पूर्ण ध्यान उनीहरूकै वक्र भङ्गीमा र भावभङ्गीमातिर पुगेर अड्यो। युवकहरू पनि माथि माथि फुकी फुकाउ, तल तल कसी कसाउ देख्दा भानुभक्तजी झन् दङ्ग परे। हुन त त्यहाँ अरू पनि बालक, बुढा, गृहिणी सब थिए, तर ठिटाठिटीको नृत्य लीलामा ती त केवल आफै जस्ता दर्शक मात्र। आखिर उनलाई के लाग्यो भने काठमाडौँको ठाउँ मात्रै साँगुरेर गएको होइन, मान्छेको लवाई पनि साँगुरिँदै काँचुली नै बनिसकेछ। रसिक भानुभक्तलाई यो परिवर्तन झन् रोचक लाग्यो र कविता पनि फुटिहाल्यो। कटिकुच कसी हिँड्या युवती, चलन्या पथमा नलजाए रति, सँगमा छ युवा दल वरिपरि, अमरावति कान्तिपुरी नगरी। साँझ परिसकेकोले त्यहाँ धेरै बेर बस्दा आफ्नो कवितामा अश्लील दोष पर्ला भन्ने ठानी उनी जुरुक्क उठेर उद्यान बाहिर निस्के। साझा यातायातको हरियो बस पनि ठ्याक्क त्यहीँ रोकिरहेको रहेछ। सबै पसेको देखि उनी पनि पसे त्यसैमा। पस्न त पसे, तर बस्ने भने घुइँचोले दिएन। कान्तिपुरीमा मान्छे पनि निकै बढेछन् ए, यत्तिका मान्छे खान्छन् पो के? उनको दिमागमा अर्को प्रश्न रिङ्न आयो, तर त्यत्रो हुलमुलमा प्रश्न के रिङ्न पाउँथ्यो? उनी आफैलाई रन्न रिङ्गाएर हुत्याउँदै एक युवतीको छेउमा पुर्याइदियो। उनको काखमा एउटा रहर लाग्दो कुकुर पनि थियो। नारीसित नारिएर बस्न भानुभक्तको नैतिकताले मानेको त होइन, तर घुइँचोमा एउटा सानो छेउ पाएकोले आपद धर्म सम्झी उनी टुसुक्क बसिहाले। तर बस्ने बित्तिकै उनलाई घुच्चा खुवाउँदै युवतीले सातो खाइन्। महिला देख्दा देख्दै टाँस्न आउने नक्चरो लुठो कहाँको? भानुभक्त जिल्ल परे। भर्खरै मात्र पार्कमा छिल्लिएर हिँडेकी आफ्नै आँखाले देख्ने भानुभक्तले अहिले नजिक बस्दा मर्दले छुनै नहुने जस्तो गरी छाँटा पारेको सहन सकेनन् र काखको कुकुरलाई औँल्याउँदै उनले सोधिहाले, होइन, मैयाको त्यो कुकुर पनि महिलै नै हो कि? तँलाई के वास्ता भनी युवतीज्यू फेरि सातो खाँदै थिइन्। त्यसै बेला बसले चाहिँ जोल्टिन खाइदियो। बसभरिका मान्छे माझीको पेरुङ्गाका माछा झैँ ऊ उसको डढाल्नमा चढ्न पुग्यो त ऊ उसको भुँडीमा भकुन्डिन पुग्यो। बिचरा भानुभक्तको चाहिँ बिर्के टोपी नै कता पुग्यो कता। धन्य परमात्मा, बाटोभन्दा ठुलो बस, बसभन्दा थुप्रो बसभित्र बस्नेहरूको, त्यही पनि बस भन्नु मात्रै बस्न पाइने होइन, बरु उठी उठी यात्रा गर्नुपर्ने त्यस्तो वाहनको नाम उठ नै राखेको भए ठिक हुन्थ्यो कि? भानुभक्तले एउटा बुढो पाको यात्रुसँग प्रस्ताव राखे। उसले भन्यो, यस्तै सिन्की कोचाइ र रङ्की कुदाइले त कति नेपाली बाइरोडको बाटोमा स्वर्ग भइसके, थाहा पाउनु भएन? तर स्वर्ग गएका भए त भानुभक्तले बाटामा भेट्नुपर्ने। सायद ट्रकसित गुजुल्टिएकाले वैकुण्ठकै ट्रङ्क काल आयो कि उनीहरूलाई। तर जेसुकै आओस्, आदिकविज्यूलाई चाहिँ कविता आइहाल्यो। पथ 7 फुटे बस 9 गजको, सिट 20 भए भिड 100 कतको, छ त अन्त कतै सुविधा यसरी, अमरावति कान्तिपुरी नगरी। कविताको तेस्रो चरण मिल्दा नमिल्दै बस आफ्नो स्टपमा आएर बसिहाल्यो। ओर्लिएर यसो हेर्छन् त भानुभक्त छक्कै। टुडीखेल वरिपरि बार, बीचबीचमा लामपुच्छ्रे बत्ती, सडकभरि बस, मोटर सिलिङ मिलिङ, रङ्गीचङ्गी मान्छे त कति हुन् कति। अमरावती पुगेको दिन जसरी अल्मलिएका थिए अहिले पनि झन्डै झन्डै उस्तै उस्तै भयो भानुभक्तलाई। एकछिन यताउति नियाले, फराकिला सडक, बसको ताँती, टुडीखेलको झिलमिलाउँदो रूप देखेर मक्ख पर्दै कविता रच्ने सुरमा थिए। तर बिचैमा चार पाँचवटा भुराभुरीहरू पिलपिलाउँदो मुख लगाउँदै भटमास किन्ने पैसा माग्न थालेकाले उनको मुड नै अफ भयो। यहीँ यत्तिका सेठ सेठानीहरू छन्, यहीँ भटमास खाने पैसा माग्छन्। साँच्चै कान्तिपुर धनी भएको कि गरिब हुँदै गएको हो, उनलाई छुट्याउन मुस्किल पर्यो। तैपनि कान्तिपुरी मुखमा कति कान्ति बढेछ भनी एक एक गरी चियाउन थाले। छन् त सबैका मुख सिँगारिएकै थिए, तर कसैका गोरिँदा गोरिँदा हाड टल्कने सेता, कसैका नर्मिँदा नर्मिँदा बासी जाइको फूल जस्ता नरम। आखिर उनले के ठम्याए भने कान्तिपुरको कान्ति त निकै बढेछ, तर कान्तिपुरीको कान्ति भने मामा घर जान थालेछ है। यो गन्दा उनलाई यति खल्लो लागेर आयो कि सूचीले समेत च्यापेर ल्यायो। त्यति रङरमिताको भिडमा गर्ने कहाँ? यताउति हेरे, कतै पत्तो लागेन। यत्तिका मान्छेमा सूची गर्नुपर्ने मान्छे मै मात्र रहेछु कि क्या हो? नत्र यत्रो जमघट हुने ठाउँमा एउटा शौचालय किन बन्दैन थियो? भानुभक्त अक्कमक्क परे। तर सही नसक्नु भएकोले उनी सरासर लागे उत्तरतिर। सडककै छेउमा लस्करै बसेका भुराभुरीलाई देख्दा यहाँ कसले के छेक्ने रहेछ र भन्ने उनलाई लाग्यो। तर सूची गरिसकेपछि पो उनी झल्यास्स भए। त्यहीँनिर महात्मा बुद्धको एउटा चैत्य रहेछ। नैष्ठिक भानुलाई आफू निष्ठाच्युत हुनु परेकोमा खेद लाग्यो, तर लागेर के गर्ने? आखिर उनी पसे नयाँ सडकतिर। नयाँ सडक सडक मात्र नयाँ थिएन, टडक भडक पनि नयाँ थियो। कान्तिपुरीको कान्तिविहीन मुहार पनि नयाँ। सडक मात्र फुर्तिलो देख्दा उनलाई अलि सन्तोषै लाग्यो। तर त्यहाँ कान्तिपुरी मात्र थिएनन्, रङ रङका चेहरा र कद थिए त्यहाँ। राता, सेता, काला, नेप्टा, चेप्टा, फ्रकवाल, दोचावाल, पोटवाल, मोटवाल, शान्तिदूत, धर्मदूत, सन्देशदूत, को को हुन् को को। भानुभक्तको प्रतिभा उम्लेर आयो।
पिसकोर यहाँ घुसखोर यही, नबजोर यही, दिल चोर यही, जति छन् सब छन् धनवान सरी, अलकापुरी कान्तिपुरी नगरे।
सबै थरीका बीच भानुभक्त पनि त एक बेग्लै थरी व्यक्तित्व थिए नयाँ सडकमा। सबै दूतका बीच उनी आफू काव्यदूत थिए स्वर्गका। यसैले अर्को वास्ता गरिरहनुभन्दा दुई चारजना कविलाई नै भेटेर बात मार्न आदिकविलाई मन लाग्यो। तर भेट्ने कहाँ गएर कसलाई? उनी अन्यलमा परे। तैपनि नगिचैको एक युवकलाई कोट्याउँदै उनले सोधे, यहाँ को को लेखक कवि कहाँ कहाँ छन् हँ? युवकले नाक नेठ्याएर जवाफ दियो, पुराना कवि लेखक अलिअलि एकाडेमीतिर साहित्यमा रिस रागबारे रिसर्च गर्दैछन् भन्ने सुनेथेँ। नयाँ कवि लेखकहरू प्राय यतै वरपर छरिएका होलान्। तपाईँ कसलाई खोज्नुहुन्छ? एउटा बिल्कुलै बफाउँदो नयाँ कवि त म पनि हुँ। भानुभक्तले नमस्ते गर्दै खुसी प्रकट गरे। ओहो, त्यसो भए त ढुङ्गो खोज्दा देउता मिलिहाल्यो नि। यहाँले कति वर्ष काव्य साधना गर्नुभएको छ कुन्नी? युवकले चार मिनारको बट्टा उघार्दै जवाफ दियो, मैले लेख्न त यसै पालिदेखि थालेको हुँ, तर गोडा सातेक लामा लामा कविता लेखिसकेँ। एउटा ताजा कविता सुन्नुहुन्छ भने सुनाइ पनि हालौँ। आदिकवि भानुभक्त आधुनिक कविको कविता सुन्न तर्खराउँदै थिए। अर्को ठिटो आएर भन्न थाल्यो, त पनि कविता लेख्ने? कवितै सुन्नुहुन्छ भने मेरो सुन्नुहोस् बाजे, बिल्कुलै आधुनिक यही पिपलको बोटको कविता। ओहो, यहाँहरू पनि कवि हुनुहुँदो रहेछ। होइन, यहाँ अरू कवि पनि छन्? अरू को छन् र भनी नयाँ कवि बताउँदै हुनुहुन्थ्यो। पत्रिका बेच्ने हकरले उहीँनिर आएर भन्यो, एउटा कवि त म पनि छु हजुर। उसले भन्दा भन्दै पसलेले कुरा थप्यो, यहाँ मिनिस्टरदेखि कम्पोजिटरसम्म सबै कवि। जे होस्, आदि कविलाई कविहरू बढेको सुन्दा खुसी नै लाग्यो। यस्तै खुसीमा एकजना सज्जनले कविजीलाई नजिकैको रेस्टुरेन्टतिर डोर्याए। उनी रेस्टुरेन्टभित्र पस्न लागेको मात्र के थिए, उनको बिर्के टोपीमा एउटा बडो मरेको मुसो फ्यात्त पर्न आयो। उनी जिल्ल परेर मासतिर हेर्दै थिए। अर्को झ्यालबाट एक थुप्रो फोहोर फारका टाल मानौ पुष्प वर्षा भए झैँ सडकमा बर्सिए। यो वर्षाले आफ्नो स्वागत गरेको हो कि विरोध गरेको हो, उनलाई ठम्याउन धौधौ पर्यो। रेस्टुरेन्टभित्र एक छेउमा दुई चारजना भात खाँदै थिए, अर्को छेउमा दुई चारजना जेरी जिप्टाउँदै थिए, अलि पर एउटा अँध्यारो कुनामा दुई चारजना रम र मोमो भन्दै थिए।
त्यसैले यो भट्टी हो कि चिया पसल हो कि भोजनशाला हो, कविले केही बुझ्दै बुझेनन्। उनको उत्सुकता शान्त गर्दै नगिचैका सज्जनले भने, यस पसलको पहिलो विशेषता के भने शाकाहारी, मांसाहारी, दुग्धाहारी र मद्याहारी जो जस्तो छ यहाँ त्यस्तै खानेकुरा पाइन्छ। दोस्रो विशेषता, यहाँ जति पुरानो पुरानो खानेकुरा खोजे पनि तुरुन्त पाइन्छ। भानुभक्तले ठाने, म पनि पुरानै मान्छे भएकाले यहाँ ल्याएको होला। यस्तैमा सिँगानको लतको दौरातिर पुस्दै एउटा मरनच्यासे केटाले खानेकुराको रिकाबी टोप्यायो। भानुभक्त भने कविताको धुनमा मस्त थिए।
मृत मुसिक बुटी झर्छ जहाँ, हिँड्दा डुल्दा टुपी जल्छ जहाँ, कुतीको कलरव अझ वरिपरि, अमरावति कान्तिपुरी नगरी। थलियाभरि पस्की झिङ्गालु रस, खटिया उपरै कुती साथ बस, खुब खाऊ चपाऊ पिउ सुमरी, अलकापुरी कान्तिपुरी नगरी।
होटलबाट निस्केपछि भानुभक्तलाई ठूलो समस्या पर्यो, बासको। रात परिहाल्यो, नयाँ कान्तिपुरीमा आफूले चिनेको कोही छैन। पहिले त उनीसँगका सज्जनले आदरसाथ पसलमा लगेर चिया खुवाएकोले उनैले घर लैजालान् भनी ढुक्क थिए। तर चिया खाइसकेपछि पो सज्जनको उद्देश्य उनले बुझे। सज्जन रहेछन् लाइफ इन्सुरेन्स कम्पनीका एजेन्ट। उनलाई इन्सुरेन्स गर्नुहोस् भनेर निकै बुझाउँथे, तर भर्खर स्वर्गबाट ओर्लेका भानुभक्तलाई कहाँको लाइफ इन्सुरेन्स? आखिर बल्ल बल्ल सज्जनको पन्जाबाट फुत्केर भानुभक्तजी बास माग्ने तर्खरमा हिँडे। घरै घरले बाटो नपाइने आजको कान्तिपुरमा बासकै समस्या छ भन्ने उनलाई के थाहा थियो र? एक दुई गर्दै नयाँ सडक गेटदेखि बसन्तपुरसम्म गोडा 15 घरमा उनले बास मागे एक रातको लागि। तर कसैले छैन मात्र भनेर फर्काए त कसैले यत्तिका होटल हुँदाहुँदै बास माग्न घर घर चार्ने यो लवस्तोरो बुढालाई लगाइदेऊ न कुकुर भनी चपारे। कसैले उनलाई चोरको शङ्का गरे त कुनै लाल बुजक्कडले यो सीआईडी हो सीआईडी भनी पनि भने। 12 बजुन्जेल खोज्दा पनि बास पाउन नसकेर भानुभक्तजी रङमङ्गिँदै थिए। बेसयमा हिँडेको दोषमा उनलाई पुलिसले पक्रिदियो। स्वर्गबाट कान्तिपुर हेरौँ भनेर आएको बास नपाएका कुरा बताएपछि पुलिसले निगाह गरेर भन्यो, यो हावा खुस्किएको पाडिया रहेछ, भइगयो छोडिदेऊ, अनि पेटीतिर गएर बस भनी पुलिस हिँड्यो। भानुभक्तजी पेटी पेटी रानीपोखरीको डिलमा पुगेर रोकिए। रानीपोखरीको पालेले कड्केर सोध्यो, हाम फाल्ने सुर छ कि क्या हो? उनले नम्रता साथ होइन भने र यो पनि बताए, बाँकी रात काट्ने कुनै ओतसोत पाइन्छ कि? बुढो पालेले भानुभक्तलाई पनि बुढो देखेर हो कि किन हो, ऊ त्यो शालिगमा बस्नुहोस् न बाजे भनी भानुभक्तकै शालिग देखाइदियो। उनी गएर यसो हेर्छन् त आफ्नै प्रतिमूर्ति। एकछिन दङदास भएर उनले त्यो शालिग टुलुटुलु हेरिरहे। माला लगाइदिएको, सिन्दुर दलिदिएको भव्य मूर्ति। उनी एक मन दङ्ग परे। तर आफ्नो बिहानदेखिको रित्तो पेट छाम्दा र यत्रो कान्तिपुरीमा एक रात बास नपाउँदा भने उनलाई ग्लानी पनि लाग्यो। शालिगनिर टुसुक्क बसेर पछ्यौरा झिकेर ओढ्दै उनले गमे।
सब शालिक पूजित हुन्छ जहाँ, सिङ्गुलै उभिँदा तर मिल्छ घृणा, दिलदार उदार कहाँ यसरी, अमरावति कान्तिपुरी नगरी।
उनी गुनगुनाउँदै थिए, त्यहीँनिर पेटीमा एक डल्लो भई सुतेको एउटा केटो उठेर भन्न थाल्यो, दाजु तिम्रो पछ्यौराको एउटा छेउ मलाई पनि देऊ न, साह्रै जाडो भयो। भानुभक्तले उसलाई बोलाएर जम्मै पछ्यौरा ओढाइदिए। जिउ तातेपछि केटाले भन्यो, आज भानु जयन्ती, राति 9 बजेसम्म सारा मान्छे यहीँ जम्मा भएर बेला सुत्न पनि पाइएन। यो भानुभक्तको शालिग भन्छन्, त्यो भानुभक्त भन्ने कुन चाहिँ रहेछ हँ दाइ? भानुभक्तलाई तिमीले पनि देखेनौ हँ कि? एकोहोरो फतफत गरिरहेको केटोले निकै बेर सही थापेको नसुन्दा मुन्टो उठाउँदै भन्यो, साँच्चै भानुभक्तलाई देखेनौ हँ कि तिमीले? तर केटाका प्रश्नको जवाफ दिन भानुभक्त त्यहाँ थिएनन्। उसको अगाडि त जिल्लो परिरहेको थियो भानुभक्तको शालिग मात्र। पर पर को भट्ट्याउँदै जाँदै थियो।
एक दिन भानु त कान्तिपुर पुगी गया, लोकको बुझौँ रित भनी।
साह्रै दङ्ग पर्या घुम्या वरिपरि म भानुभक्तै भनी। पाया हन्डर खुब कान्तिपुरमा चिन्दै नचिन्ने भया। आफ्नै शालिकमा कटाई अलि बेर अनि अन्तर्ध्यानै भया।